आइसक्रिम विशेष गरी गर्मी महिनामा रुचाइन्छ। चैत लागेसँगै बजारमा आइसक्रिम खानेको संख्या पनि बढ्न थालेको छ। विभिन्न किसिमका आइसक्रिम बजारमा सजिलै उपलब्ध हुन्छन्, जो खाँदा स्वादिष्ट पनि हुन्छन्। प्राय बालबालिका र युवतीको पहिलो रोजाइमा आइसक्रिम परे पनि अन्य उमेरकाले पनि खाने गर्छन्। सामान्यतया दुध, क्रिम, ग्लुकोज, चकलेट आदिको मिश्रणलाई फ्रिज गरेर आइसक्रिम बनाइएको हुन्छ। आइसक्रिममा क्याल्सियम, भिटामिन र प्रोटिनको मात्रा धेरै पाइन्छ। त्यसैले सन्तुलित ढंगले बनाइएको आइसक्रिम स्वास्थ्यका लागि लाभदायी हुन्छ। यद्यपि गुणस्तरहीन आइसक्रिम खाएमा यसले बेफाइदा समेत गर्छ। अब जानौं आइसक्रिमका फाइदा र बेफाइदा बारे। आइसक्रिमका फाइदाहरू। आइसक्रिमलाई ऊर्जाको स्रोतको रूपमा लिइन्छ। एउटा सामान्य आइसक्रिममा कार्बोहाइड्रेट र प्रोटिन प्रशस्त मात्रामा पाइने भएकाले यसले शरीरमा ऊर्जा प्रदान गर्छ। अमेरिकाको कृषि विभागका अनुसार एउटा आइसक्रिममा करिब 137 क्यालोरी हुन्छ। त्यसैले तौल बढाउन चाहने र कमजोर महसुस गरिरहेका बेला आइसक्रिम खानु उपयुक्त मानिन्छ। आइसक्रिम क्याल्सियम, पोटासियम र फस्फोरसको राम्रो स्रोत हो, जसले रक्तचापको स्तरलाई सहयोग गर्नुका साथै दाँत, हड्डी र मांसपेशी बलियो बनाउन सहयोग गर्छ। यस्तै आइसक्रिमका बेफाइदाहरू। बजारमा पाइने सबै आइसक्रिम गुणस्तरयुक्त हुन्छन् भन्ने छैन। त्यस्ता गुणस्तरहीन आइसक्रिम खाएमा मानव स्वास्थ्यमा हानि पुग्छ। आइसक्रिममा क्यालोरीको मात्रा एकदमै धेरै हुने हुनाले बढी खाएमा मोटोपन ल्याउने सम्भावना उच्च रहन्छ। त्यस्तै आइसक्रिम फ्याटको उच्च स्रोत पनि हो। आइसक्रिममा क्रिम, दुधसँगै बोसो समेत प्रयोग गरिने भएकाले यसले मोटोपनको समस्या निम्ताउने खतरा हुन्छ। रगतमा उच्च मात्रामा कोलेस्ट्रोल भएका व्यक्तिले आइसक्रिम सेवन गरेमा असर गर्छ। यस्तो अवस्थामा आइसक्रिम खाएमा रक्त धमनीमा रोकावट आई हृदयघात र पक्षघात हुन सक्ने सम्भावना रहन्छ। आइसक्रिममा प्रयोग गरिने सुगरको मात्राले मधुमेहका बिरामीलाई असर पुर्याउँछ। कतिपय समयमा आइसक्रिममा लिस्टेरिया नामक ब्याक्टेरिया समेत भेटिन्छ। उक्त ब्याक्टेरियाले स्वास्थ्यमा गम्भीर समस्या सिर्जना गर्छ।